राधा मेरी स्वामिनी, मैं राधे जीव को दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन वास। अवदादी हरिधाम को फल वैकुंठ कहंत, बनरज उपरी बारिये सो वैकुंठ अनंत। देवहंस समारंभां श्रीनिम्बादित्य च मध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नित्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं कृष्णं रामं हरिहरगुरुं यः सदा संस्मरन्तिं। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धिं ध्येयं नित्यं चरणकमलं श्रीजगन्नाथं नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
गुरु अझै अलिक नजिकबाट माइक्रोफोन थोरै नजिक।
बोलो गोविंद भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद् भागवत महापुराण को जय जय श्री राधे। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बर बिम्बित नन्दनन्दन यशोदानन्दन श्री वृषभानु नन्दनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा उनै राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै यस भागवती मन्दिरमा आवाहित स्थापित वन्दित सकल देवी देवताहरूलाई कोटिश वन्दन। भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण स्थान के अधिष्ठात्री देवी भगवती माता बिन्दवासिनीको चरणाश्रित हुँदै दृश्य अदृश्य समस्त आध्यात्मिक शक्तिहरूलाई नमन गर्दै यस यज्ञमा वरण हुनुभएका आदरणीय गणेश गुरु, रुद्र गुरु र व्यासपीठमा विराजमान आदरणीय वन्दनीय गुरुचरणमा कोटिश नमन टक्र्याउँदै यस दिव्य आध्यात्मिक रसलाई सरल साङ्गीतिक रूपले पस्कँदै गर्नुहुने हाम्रा आदरणीय सङ्गीतकार मित्रहरू, यो ध्वनि यन्त्रद्वारा हामी बसेकै ठाउँमा हाम्रो आवाजलाई पुर्याइदिनको लागि सहयोग गरिराख्नुहुने प्राविधिक मित्र, सामाजिक व्यक्तित्व, लब्ध प्रतिष्ठित व्यक्तित्व एवं भक्तिमती माता, भावमय पिता, सबैलाई एकमुष्ट राधे राधेको अभिवादन। बोलो राधे राधे। आदरणीय पिता श्री विष्णु प्रसादज्यूको गोलोक धाम कामना गर्दै उहाँको वार्षिक पुण्यतिथिद्वारा लगाइएको यस दिव्य भागवती गङ्गामा अवगाहन गर्नुहुने समस्त भक्तवृन्दहरूलाई स्वागत गर्दै हाम्रो आदरणीय कर्ता जो अत्यन्तै भक्तिपूर्वक प्रेमपूर्वक यस यज्ञलाई आज द्वितीय दिवसको सायंकालीन बेलासम्म ल्याइ पुर्याइसक्नु भएको छ। समस्त कर्ता परिवारलाई भागवत भगवानले रक्षा गर्नुहोस्, उहाँहरूका सदिच्छाहरूलाई पुरा गर्नुहोस् भन्ने व्यासपीठबाट भगवानसँग प्रार्थना टक्र्याउँदै आउनुहोस् श्रीमद् भागवत महात्म्य कथातिर प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ वक्ता कस्तो हुनुपर्दछ, कतिजना गुरु वरण गर्नुपर्छ, कहिले कहिले भागवत लगाउन मिल्छ र श्रोताहरूको नियम के हो, कसरी सुन्ने, यसको व्रत के हो, अनुष्ठान कसरी गर्ने, यस विषयमा हामीले विविध चर्चा गर्यौँ। आज हामी प्रथम अध्यायबाट सुरु गर्दैछौँ। सबैभन्दा पहिले एउटा श्लोक दिनुभयो, कृष्णम नारायणम वन्दे कृष्णम वन्दे ब्रजप्रियम। श्रीमद् भागवत महापुराणमा चारवटा कृष्णको वर्णन छ। बोलो राधे राधे। हामीले त एउटा सुनेका थियौँ, फेरि चारवटा कहाँबाट आयो हो? चारवटा कृष्णको वर्णन पहिले नै लेख्नुभयो, कृष्णम नारायणम वन्दे कृष्णम वन्दे ब्रजप्रियम कृष्णम द्वैपायनम वन्दे कृष्णम वन्दे पृथासुतम। चारवटा कृष्ण कुन कुन? एउटा नारायण कृष्ण, जुन नारायणको छातीमा श्रीवत्सको चिन्ह छ, भगवती लक्ष्मी जो रुक्मिणीको रूपमा प्रकट हुनुहुन्छ र रुक्मिणीलाई स्वीकार गर्नुहुन्छ, हातमा सुदर्शन चक्र छ, त्यस्ता जगदाधिपति नारायण सबभन्दा पहिले कृष्णम नारायणम वन्दे, त्यस्ता नारायण जगदाधिपति चतुर्भुज ब्रह्मको ध्यान गर्नुभयो। दोस्रा कृष्ण कुन हुन्? कृष्णम वन्दे ब्रजप्रियम। ब्रज वृन्दावनमा भगवती आह्लादिनी शक्ति राधा रानीका साथ र अनन्त करोड गोपिनीहरूका साथमा जो दिव्य रासलीला रचाउनुहुन्छ र कहिल्यै पनि भन्नुहुन्छ कि वृन्दावनम परित्यज्य पदमेकम न गच्छति, वृन्दावनलाई छोडेर म एक पद पनि बाहिर जान सक्दिनँ। त्यस्ता प्रेमास्पद प्रभु, रास बिहारी प्रभु, रासेश्वर प्रभु भगवान श्री कृष्णको यहाँ वन्दन गर्नुहुन्छ। भगवान श्री कृष्णको वन्दना हो जो वृन्दावन धाममा रहनुहुन्छ। गोविन्द भगवान की। त्यसैले अर्का कृष्ण हुनुहुन्छ,
त्यो दिनु न त्यो।
अर्का कृष्ण हुनुहुन्छ कृष्णम द्वैपायनम वन्दे। हेर्नुहोस्, द्वैपायन नामका कृष्ण, द्वैपायन कृष्ण को हो भन्दा पराशर ऋषिका पुत्र। हेर्नुहोस्, पराशर ऋषि र मत्स्यगन्धाबाट जो पैदा हुनुभयो, जसलाई हामी वेदव्यास भनेर चिन्ने गर्छौँ, तर उहाँको नाम कृष्ण द्वैपायन। दुईटा नदीको द्वीपको बीचमा बस्नुभयो, त्यही भएर उहाँको नाममा उपाधि जोडियो द्वैपायन। ए नानीहरू, यहाँ क्लास चल्दैछ नि, हल्ला गर्नु हुँदैन। 18 पुराणका रचयिताको नाम के हो भनेर अहिले म सोध्छु एकछिन। त्यसैले यहाँ बताउनुहुन्छ कि दुईटा नदीको बीचमा जसले आश्रम बनायो, द्वीप एव अयनोर यस्य, द्वीपमा नै छ जसको घर, त्यसलाई भनिन्छ द्वैपायन। अनि एउटा वेदलाई चारवटा बनाउनु भयो हैन, ऋग यजु साम अथर्व भनेर चारवटा वेद बनाउनु भयो, अनेक पुराणहरूको रचना गर्नुभयो र त्यो वेदलाई शाखा प्रशाखामा बाँडिदिनु भयो। त्यही भएर उहाँको नाम भयो व्यास, वेद व्यास। वेदलाई व्यास भनेको ठुलो तरिकाले व्याख्या गरिदिनु भएको हुनाले उहाँको नाम भयो वेद व्यास। नाम के हो? श्री कृष्ण।
द्वीपमा बसेको हुनाले द्वैपायन, अनि एउटा वेदलाई चारवटा बनाएको हुनाले वेदव्यास। त्यसैले पुरा नाम श्रीकृष्ण द्वैपायन वेदव्यास। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, द्वैपायनं कृष्णं वन्दे। त्यस्ता द्वैपायन कृष्णलाई पनि हामी वन्दना गर्दछौँ। अर्का कृष्णको पृथासुतम, पृथा नाम कुन्ती, कुन्ती माताको नाम हो पृथा, उहाँको छोरो पनि कृष्ण, त्यसैले उहाँको छोरा हुनुहुन्छ अर्जुन, र अर्जुनलाई कृष्ण भनिन्छ, यानि कि अर्जुनको नाम कृष्ण हो। कति राम्रो। अर्जुनका 12वटा नाम हुन्छन्, अमरकोशमा दिएको छ। अर्जुन फाल्गुनो जिष्णु किरीटी श्वेतवाहन विवत्स विजयी कृष्ण सव्यसाक्षी धनञ्जय। यसरी अर्जुनका नाम छन् र अर्जुनको नाम नै कृष्ण हो। त्यसैले एउटा कुन्तीको छोरो कृष्ण, अर्को यशोदानन्दन कृष्ण, अर्को लक्ष्मीपति कृष्ण र अर्को द्वैपायनमा बस्नेवाला कृष्ण। चारवटा कृष्णको वर्णन छ र चारैवटा कृष्णलाई भन्नुहुन्छ वन्दे, चारैवटा कृष्णलाई नमन गर्दै हुनुहुन्छ। किन चार चारवटा कृष्णलाई किन नमन गर्नु पर्यो? वेद भनेको ज्ञान, के अरे व्यास भनेको ज्ञान हो, त्यसैले त पुराण बनाउनु भयो नि। कृष्ण भनेको प्रेम र विष्णु भनेको ऐश्वर्य र अर्जुन भनेको साधक। त्यसैले अर्जुनलाई भनिन्छ नर, परमात्मालाई भनिन्छ नारायण। यो महाभारतमा स्पष्ट छ। हजुरहरू वृन्दावासिनीमा महाभारत सुन्दा सुन्दा पुरै पोख्त हुनुहुन्छ, यो त भनिराख्नै पर्दैन। बोलो राधे राधे। त्यसैले अर्जुन हुनुहुन्छ नर र भगवान हुनुहुन्छ नारायण। साधक, ज्ञान, लक्ष्य, भक्ति यदि एक भएर साधकमा आएन भने त्यसले लक्ष्यमा पुग्न सक्दैन। लक्ष्य भनेको परमात्मा हो, भगवान हो। त्यसैले लक्ष्यमा जानको लागि यी चार चिज चाहिन्छन् हामीलाई। सबैभन्दा पहिले चार कृष्णको वर्णन यसरी आउँछ। अगाडि गएर मङ्गलाचरण गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हेर्नुहोस्, सच्चिदानन्द रूपाय, भगवानको रूप कस्तो छ? सत्यधन चित्तधन आनन्द। एउटा त सत्य रूप छ। सत्य भनेको कहिले पनि नाश नहुने, आज पनि छ, भोलि पनि रहन्छ र पहिले पनि थियो। त्यस्तो कोही छ? हामी हो? हामी हो होइन। हिजो पनि थिएनौँ, पछि पनि रहँदैनौँ। यो अहिलेको बिल्कुल एउटा माया मात्रै हो। यो पृथ्वी पनि हिजो थिएन, पछि पनि रहँदैन। यो पनि प्रपञ्च हो, यो पनि सत्य होइन। प्रकृति पनि आज छ, भोलि रहँदैन, त्यसैले यो पनि माया हो। र परमात्मा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यसैले परमात्मा नै सत्य हो, सत्य नै ईश्वर हो, सत्य नै ब्रह्म हो, सत्य नै ज्ञान हो। त्यसैले त वेदान्तले भन्यो सत्य ज्ञानम अनन्तम। वेदान्तले भन्छ सत्य अनन्तम, त्यसको अन्त्य छैन। त्यसको गहिराई यति छ कि त्यसको अन्तमा पुग्न कोही पनि सक्दैन। गोविन्द भगवानको सत्य हुनुहुन्छ। चित्त भनेको के हो त? चित्त भनेको प्रकाश, चित्त भनेको शक्ति, चित्त भनेको आफ्नो जुन स्वशक्ति हो। त्यसैले भगवान कृष्णले गीतामा भन्नुभयो, न तत् भासयते सूर्यो न शशाङ्को न पावक यत गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानको धाम के हो भन्दाखेरि जहाँ सूर्यले प्रकाशित गर्न सक्दैन, जहाँ वायुको गति छैन, जहाँ अरू कुनै पनि पञ्चतत्त्वको गति छैन, त्यो भगवानको रूप हो, त्यो चाहिँ ईश्वरको रूप हो।
त्यसैले त कठोपनिषद आदिमा पनि बताइयो यमराजद्वारा धर्मराजद्वारा नचिकेतालाई भने त्यो जुन एउटा बृहत रूप भगवानको चिद रूप हो, त्यो चिद रूप भनेको स्वशक्ति द्योतक। भगवानलाई अरू शक्तिको आवश्यकता पर्दैन। जस्तै हामीलाई सूर्यको शक्तिको आवश्यकता पर्छ, रुख बोट बिरुवालाई सूर्य चाहिन्छ, नभए उनीहरूले खाना पकाउन सक्दैनन्। हामीले पनि सूर्य भएन भने हामी पनि मर्छौँ। त्यस्तै पृथ्वी चाहिन्छ अडिनको लागि, हावा चाहिन्छ सास फेर्नको लागि, अन्न चाहिन्छ प्राण धान्नको लागि। भगवानलाई यी चिज चाहिँदैन, किनकि भगवान चिदानन्द रूपम शिवोहम शिवोहम। भगवान चिद रूप हुनुहुन्छ, भगवान सत्य हुनुहुन्छ। सच्चिदानन्द रूपाय। अब भगवान हुनुहुन्छ, सत्य त हुनुभयो, चित पनि हामीले बुझ्यौँ। अब आनन्द, आनन्द त सबैलाई थाहा छँदैछ। आनन्द के हो? आनन्द यो संसारमा हामी गृहस्थमा खोज्छौँ, तर गृहस्थमा आनन्द छैन। हामी दिउँसो कथा सुन्दै थियौँ, कुर्वन् दुःख प्रतिकारम सुखवन मन्यते गृही, हैन? कपिल भगवानले भन्दै हुनुहुन्छ, कुर्वन् दुःख प्रतिकारम सुखवन मन्यते गृही। सुख नै आनन्दको हो एउटा रूप। एकचोटि पार्वतीले भगवानसँग सोध्नुभयो, भगवान भोलेनाथसँग सोध्नुभयो कि प्रभु मलाई एउटा प्रश्न, एउटा जिज्ञासा छ। के जिज्ञासा? भगवान भोलेनाथले भन्नुभयो, निर्धक्क भएर सोध देवी, तिम्रो जिज्ञासा म बताउँछु। भन्नुहुन्छ आचार मूल, आचारको मूल के हो? भगवानले भन्नुभयो जाति स्यात्, जाति हो, जातिबाटै त्यसको आचारको पत्ता लाग्छ, हैन? कुन जाति, कुन कुल, कुन खानदान, कुन समाजमा व्यक्ति बसेको छ, त्यही अनुसारको उसमा आचरण आफै हाबी भएर आउँछ। कसैले सिकाइराख्नु पर्दैन, जस्तो ठाउँमा त्यो हुर्केको छ त्यही अनुसारको उसमा आचरण आफै अटोमेटिक बन्दै जान्छ। आचार मूल जाति स्यात्, आचार शास्त्र मूलक। अब आचार चाहिँ कस्तो गर्ने भन्दा जुन शास्त्रले बताउँछ त्यस्तो आचरण गर्ने। त्यसैले आचारको मूल हो शास्त्र भन्नुभयो भगवानले। त्यसो भए देवीले सोधिन् कि शास्त्र मूलम चाहिँ के हो, शास्त्रको मूल चाहिँ के हो? भगवान भन्नुहुन्छ वेदवाक्यम शास्त्रमूलम। वेदले जे भन्छ त्यही धर्म हो, त्यही शास्त्र हो, वेदभन्दा विपरीत अधर्म हो। त्यसैले वेद नै प्रमुख शास्त्र हो। अच्छा, त्यसो भए वेदको मूल चाहिँ के हो? वेदश्च वेद साधनमूलक। यदि कोही साधना गर्ने छैन, पढ्ने छैन, त्यसप्रति साधन गर्ने, त्यसको अर्थलाई निकाल्ने यदि छैन भने वेदको के अर्थ छ र? त्यही भएर वेदकश्च वेद साधनमूलक। त्यसो भए वेदको साधना साधकले किन गर्छ त भन्दाखेरि साधकश्च क्रिया मूला, किनकि ऊ सत्कर्म गर्न चाहन्छ, त्यही भएर वेदको अध्ययन गर्छ। त्यसो भए त्यो सत्कर्म किन गर्न चाहन्छ त मान्छेले भन्दा क्रियाश्च फलमूलिका, केही फल चाहन्छ क्या त्यसले। केही काम गर्दाखेरि उसले फल चाहन्छ, त्यही भएर त्यो कर्म गरेको हुन्छ। त्यसो भए किन फल चाहन्छ, के को फल चाहन्छ भन्दा फलमूलम सुखम देवी, फलको मूल हो सुख। सुख प्राप्ति गर्न चाहन्छ मान्छेले, त्यही भएर क्रिया गर्छ, कर्म गर्छ। हो, सुख पाउनलाई कर्म गरेको हो। बोल्लो राधे राधे। हामी अफिस जान्छौँ किन? पैसा आउँछ सुख पाइन्छ भनेर होइन। हामीले घरमा अनि घर बनाउँछौँ, राम्रो रङरोगन गर्छौँ, त्यहाँ बस्दा सुख पाइन्छ भनेर। साधन किन्छौँ त्यो पनि सुखको लागि। त्यसो भए मान्छे सुख प्राप्ति गर्न किन चाहन्छ? पार्वतीले फेरि सोधिन्, तिमीले त पिछा नछोड्ने रहेछौ। अरे बाबा, मान्छेले सुख प्राप्ति भनेको आनन्दको लागि। सुख आनन्द मूलकम आचार मूल जाति स्यात् आचार शास्त्र मूलक वेदवाक्यम शास्त्र मूलम वेद साधक मूलक साधकश्च क्रिया मूला क्रिया च फलमूलिका फलमूलम सुखम देवी सुखम आनन्द मूलकम। बोलो राधे राधे।
के रहेछ भन्दा आनन्द। सबैले चाहने चिज चाहिँ आनन्द रहेछ, तर त्यो आनन्द के संसारमा पाइन्छ त? खोजेर हिँड्नुहोस्, दिउँसो टस बालेर खोज्नुहोस्, भेटिँदैन। संसारमा आनन्द भेटिँदैन। कुर्वन् दुःख प्रतिकारम, यानि कि कोही व्यक्ति छ, मैले यसो एउटा घर बनाउन पाए पनि सुख पाउँथेँ होला भन्ने सोच्छ, घर बनायो भने त्यसै लड्डु बाँड्न थाल्छ, त्यो पनि दुई चार दिनको लागि मात्रै हो। उसले आफै मस्तिष्कमा घर बनाउँदा सुख पाइन्थ्यो कि भन्ने एउटा आरोपित गर्यो, हैन? अनि एउटा दुःखको प्रतिकारमा नै आनन्द हो भन्ने सोच्यो, तर घर बनाएपछि फेरि उसलाई कति झन्झट छ त्यो पछि नै आइहाल्छ। किनकि यो संसार हो दुःखालयम शाश्वतम, यो नित्य नै दुःखालय हो, दुःखको घर हो, दुःखको समुद्र हो, यहाँ सुख पाइँदैन। सुखमूलम, सुख चाहिँ कहाँ पाइन्छ? सच्चिदानन्द रूपाय, भगवान सत्यधन आनन्द धन चित्तमा। सुखको अन्तिम मूल भनेको आनन्द हो र त्यो आनन्द भनेको प्रभु चरणमा छ, आनन्द भनेको प्रभुको स्वरूपमा छ। जबसम्म जीवात्मा प्रभुसँग पुग्दैन, जबसम्म जीवात्मा प्रभुको चरणमा पुग्दैन, तबसम्म त्यसले आनन्दको अनुभूति पनि गर्न सक्दैन। त्यसैले संसारमा खोजेर हिँड्नुहोस्, सुख कहीँ पनि पाइँदैन। सुख प्रभुको चरणमा नगई भेट्दै भेटिन्न।
जो सुख मिल्दछ हरि भजनमा, जो सुख